29 जनाको ज्यान जाने गरी हावाहुरी आएको 10 दिनमै बारा पर्सामा मंगलबार बिहान पुनः असिना पानी सहित हुरी आएको छ। हावाहुरीले एसईई परीक्षाका साथै जनजीवन प्रभावित भएको छ। असिना पानी सहित आधा घण्टासम्म आएको हावाहुरीले जितपुर सिमरा उपमहानगरपालिका करैया माई गाउँपालिकामा पनि प्रभावित भएको हो। करैया माई गाउँपालिकामा अवस्थित नेपाल प्रहरीको अस्थायी प्रहरी पोस्ट मधुबनको छानो उडाएको छ। छानो उडाए पनि प्रहरीहरू सुरक्षित रहेका छन्। हुरीले उपमहानगरपालिकाको गहुँ, मकै, तरकारी, फलफुल लगायतका बालीमा क्षति पुर्याउनका साथै सिमरा एफएमको टावर समेत ढालेको एफएमका प्रबन्धक सत्यप्रकाश श्रेष्ठले बताए। कतिपय स्थानहरूमा हावाहुरी सहित आएको पानीले सडक जलमग्न भएको छ। घरको छतमा राखिएका सोलर प्यानल पनि हुरीले उडाएको छ भने केही बिजुलीका पोल समेत ढलेका छन्। पोल ढल्दा विद्युत तथा इन्टरनेटका लाइनहरू अवरुद्ध भएका छन्। यस्तै सिमरामा रहेको अल्पाइन गार्मेन्टमा पनि हावाहुरीले क्षति पुर्याएको छ। गार्मेन्टको भान्साघरको जस्ताको छानोमाथि अर्को घरको पर्खाल खस्दा भान्सा पूर्ण रूपमा क्षति भएको छ। हुरीले एसईई परीक्षा समेत प्रभावित भएको प्रहरीले जनाएको छ। आधा घण्टासम्म आएको असिना पानी र हुरीले विद्यार्थीहरूले लेख्नै नसकेको बताइएको छ। त्यसैले थप समय उपलब्ध गराएर एसईई परीक्षा सम्पन्न गरिएको थियो। यसअघि बाराको फेटा गाउँपालिका लगायतका स्थानहरूमा हावाहुरी जाँदा 29 जनाको ज्यान गएको थियो। पर्सा पनि हावाहुरीको चपेटामा परेको थियो। यी स्थानका प्रभावितहरूलाई टहरामा राखिएको छ। त्यहाँको अवस्था सामान्य रहेको फेटा गाउँपालिकाका अध्यक्ष अमिरीलाल प्रसादले जानकारी दिएका छन्।
होइन, हामी भित्र थियौँ, हेर्दा हेर्दै ढल्यो भन्न।
पोल ढाल्यो, टावर ढल्यो, डाइपोल एउटा पूर्ण रूपले भाँचेको छ, तिनवटा चाहिँ अब हेर्नुपर्ने छ। अब भित्री पार्ट चाहिँ हेर्नु पाएको छैन अहिलेसम्म।
मोटामोटी क्षति भन्नाले यो टावरको कति?
क्षति भन्नाले पर टावर 3,20,000, डाइपोल एउटा 68,000, तिनवटामा हेर्नु बाँकी छ अरू।
डाइपोल एउटा चाहिँ खतमै भयो, ड्यामेज भयो।
एउटा ड्यामेज पुरै।
अनि भित्र के छ ट्रान्समिटरहरूको यताउता?
त्यो खोल्नु पाएको छैन, विद्युत नभएको कारणले गर्दाखेरि खोलेको छैनौँ। अरू अब क्षति भित्री पार्ट चाहिँ अब हेर्नुपर्छ के छ।
त्यो भर्खर मात्रै पेन्ट गरेको होइन र यो?
भनेपछि अब यो
अस्ति शुक्रबार फाइनल गरेको, बुधबारदेखि बिहिबार शुक्रबार, बुध बिहिबार शुक्रबार 3 दिन लागेको थियो। टुचन माथि एक्स्ट्रा राखेको थियो हामीले, नयाँ टुचन सब टाइट गरेको, फेरि आज गयो।
फेरि यो खासमा के अरे बनाएको थियो होइन?
बिचको यहाँ बनाएको थियो त्यो, यो चाहिँ अहिले गल्भनाइज पाइप हो र हामीले एक्स्ट्रा यहाँ ल्याएर तल सबै डबल गरेको थियौँ, वेल्डिङ पनि डबल वेल्डिङ गरेको थियौँ। त्यो प्लेटहरू सिङ्गल पातलो थियो होइन, डबल गरेको थियौँ। के कारण भन्ने खोइ।
सर अब यो तपाईँ
टेक्निसियन आउँदैछ, टावरको टेक्निसियन
प्रसारण चाहिँ आजबाट हुन्छ, आज भोलिबाटै।
भोलिबाट सुरु गर्छ सिङ्गल डाइपोलबाट।
ए नरबस्तीतिर बिजुलीको पोल सोल ढालेर रहेछ, घरको खाना।
अहिले पछाडि आउनु त बस।
हेडलाइनमा तारतिर भन्दाको पर्दा तर्दा नि हो नि बजाउनु पर्यो दाइ। त्यहाँ सुरुवात नै बर्बाद पारिदिएर दुवै।
क्यामेरा पुग्छ है। अनि त्यो त कसरी जानुभयो तपाईँहरू भनेको?
जानै नपहिलेदेखि।
अन्त तपाईँ
म त पहिलोदेखि सबै ठाउँमा बाटोमै थियो।
है पुरा चिप्लेर हिउँमा पुरा।
पुरै चिप्लेर झर्नुपर्ने कि टेकेर त झर्नै नपाउने।
खत्तम उठ्यो यो उता हान्ने। मैले उयोलाई भने यो ढल्छ, यो अहिले तिन झरिसक्यो।
भने मान्छे फोटो खिच्न जान्छ, पैसा झ्याम्मा आइहाल्छ। कहाँ निस्किन्छ एउटा बाटी एउटा माइलो चाहिँ हामी गाडोवाला पनि चल्नु पर्छ त। कसले हो यो मान्छे?
यो सिधा यहाँ सिधा अब हाम्रो खतम
उयो अब उतो भएको छ बाँसे जान्छ कि एकचोटि यता लगेर
यहाँ हो नि उहाँ घर गएको होइन त्यता हो।
यता गएको अहिले। उयो अब आखिरी त्यो छान त्यहीँ छ, यहाँनिर हाम्रो प्याज लगाएर लसुन लगाएको यहाँनिर
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।